पैसाको मात्र म व्यापार गरेको छु अहिले त। अरू त सबै चेन्ज भइसक्यो होइन। यो खालि पुरानो के भन्ने, यो हाम्रो पैसा चाहिँ हरेक हाम्रो हिन्दू अनुसार नभई नहुने पूजाउजा गर्नलाई, सौगात दिनलाई, घरमा चाहिँ लक्ष्मी पूजाको समयमा मर्दा बाल्दा सबै चाहिन्छ। तामाको पैसाहरू भन्छ, चाँदीको पैसाहरू भन्छ। त्यसैले यसको लागि नै सेवा गरेको भन्नु पर्यो। यो धेरै ठुलो सेवा जस्तो सम्झेर नै यो काम गरिरहेको छु। हुन त म अलिकति यो पैसा सोख कलेक्सन गर्ने सोखले पनि यो अड्केर बसेको होला, होइन भने म पनि अरू अरू काम के के जान्थ्यो होला। तर पनि पहिलेदेखि बच्चादेखि गरिरहेको हुनाले अहिलेसम्म चाहिँ चलिरहेको छ भन्नु पर्यो। यो चाहिँ मानाङ्क पैसा भन्छ, यो चाहिँ पशुपति पैसा भन्छ। अनि यो चाहिँ एकापट्टि चाहिँ मानदेव भनेर चाहिँ मानाङ्क लेखेको छ, सिंह छ, एकापट्टि चाहिँ देवी छ, देवी छ। अनि त्यो पल्सा भन्छ नि, त्यो फल फुलको अगाडि माथि बसेको छ। अनि यो चाहिँ एउटा सारे छ यतापट्टि, अनि अर्कोपट्टि चाहिँ पशुपति भनेर लेखिरहेको छ। अनि यो त बिचमा चाहिँ आगोको ज्वाला राखेको छ। यसरी चाहिँ यो चाहिँ पशुपति भनेर चाहिँ हामी जान्न सकिन्छ। योभन्दा यो सबभन्दा पुरानो भयो, 1400 वर्ष जति, यो चाहिँ 1200 जति वर्ष भयो।
पछाडिपट्टि खै के छ यादै भएन। 42को दुई थरी मात्रै छ, मलाई थाहा हुन्छ हेरेपछि।
मल्लहरूको जमानाको पैसा होइन, पहिला पहिला जमाना हेर्नुहोस् त, यो कति गजबको पैसा छ हेर्नुहोस्। सिंह अगाडि राखेको छ, अनि यहाँ देवी देवताहरूको नाम राखेको छ, अनि राजाको नाम राखेको छ, यता फेरि चाहिँ सालहरू राखेको छन्। यहाँ एकदम गजबको डिजाइन राखेको छ हेर्नुहोस्। तिन कोणमा पनि अष्टकोण राखेर अनि बिचमा चाहिँ चन्द्र सूर्य होइन, त्यो के भन्ने त्यो कलश राखेर साल लेखेर बनाएको।
खोज्दै गर्नु।
पुरानो पैसा
पुरानो पैसा
तपाईँसँग ल्याउनु यहाँ कति आउँछ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ आउँछ, हेरी हेरी पैसा आउँछ। त्यो तपाईँको ल्याउनु, यो यसको मतलब छैन, तपाईँको ल्याउनु म भन्ने होला, तपाईँको ल्याउनु म भन्ने होला भनेको। यहाँ हेरेर के गर्नु, मेरो पैसाको मैले मोल राख्ने होइन, तपाईँको पैसाको म मोल राखिदिन्छु।
तपाईँको पैसा उहाँको पैसा लिने र दिनेको प्राइसमा फरक पर्छ।
त्यही तपाईँसँग भएको ल्याउनुहोस् भने म भन्ने होला।
150।
आज सबै घरमा राखेर आएको कोइनहरू मात्रै छ नि यहाँ। नोटमा त ऊ मात्रै हो, 25को र
छैन।
तपाईँले भनेको कुन हो?